दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, आज हामीले हटलाइन कार्यक्रममा विशेष गरी तीनवटा विषयहरूलाई उठान गर्न गइरहेका छौँ। आजको हाम्रो पहिलो विषय रहेको छ विश्व मृगौला दिवसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ भने दोस्रो विषय रहेको छ वायु प्रदूषणको स्तर अझै सुधार हुन नसकेको विषय रहेको छ भने तेस्रो विषय रहेको छ सडक अल्पत्र भन्ने विषयलाई हामी उठान गर्नेछौँ। आजको हाम्रो पहिलो विषय रहेको छ विश्व मृगौला दिवस। आज विश्व मृगौला दिवस प्रत्येक वर्ष मार्च महिनाको दोस्रो बिहिबार विश्व मृगौला दिवस मनाइँदै आइरहेको छ र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीलाई यस विषयमा थप जानकारी गराउनका लागि वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर पुकार श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई। हजुर, आज वर्ल्ड किडनी डे किन मनाइएको हो, यसको मुख्य सन्देश के हो, यो विषयमा जानकारी गराइदिनुहोस् न।
यो विश्व मृगौला दिवस चाहिँ हामी यसपटक 20औं विश्व मृगौला दिवस मनाइरहेका छौँ। संसारभरि नै यो दिवस विभिन्न कार्यक्रम गरी मनाइरहेको अवस्था हो र यसको चाहिँ मुख्य उद्देश्य मृगौला रोग चाहिँ यो नसर्ने रोग मध्येमा पनि एकदमै द्रुत गतिमा बढिरहेको समस्या हो। यसले संसारभरि थुप्रो मानिसहरूलाई यसले अतिक्रमण गरेर ज्यान लिने गरेको छ। त्यसै हुनाले मृगौला रोग चाहिँ लाग्न नदिउँ, मृगौला रोगको रोकथामको उपायहरू अपनाऊ र यदि लागिहाल्यो भने उपचार गरौँ। मृगौलै फेल भयो भने प्रत्यारोपण सर्वोत्तम उपाय हो र प्रत्यारोपण गर्नुपर्ने भयो भने अङ्गदानको आवश्यकता छ। हामी जो कोहीले पनि आफ्नो नातेदारलाई होइन, कानुनी हिसाबले दिन मिल्ने नातेदारलाई मृगौला दान गरौँ भन्ने एउटा पवित्र अभियानको रूपमा यो विश्व मृगौला दिवस मनाइन्छ।
नेपालमा मृगौला रोगका बिरामीहरूको अवस्था कस्तो रहेको छ, यो विषयमा पनि विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
यो चाहिँ मैले अघि भने संसारभरि नै बढिरहेको अवस्था। म यहाँलाई अब संसारभरिकै अलिकति छोटो तथ्याङ्क सुनाउँछु हाम्रो देशभन्दा अगाडि। 85 करोड जनसङ्ख्यामा विश्वभरि मृगौलाको रोग लागेको अनुमान छ भने 46 लाख रोगीहरू त डायलिसिस या प्रत्यारोपणमा आश्रित भएर बाँचेका छन्, होइन? 15 लाख चाहिँ मृत्यु वार्षिक चाहिँ दीर्घकालीन मृगौला रोगले हुने गर्दछ र 2050सम्म मृगौला रोग चाहिँ मृत्युको तेस्रो प्रमुख कारण हुने हाम्रो अनुमान छ। यो चाहिँ विश्वव्यापी तथ्याङ्क भयो। नेपालमा चाहिँ वार्षिक हाम्रो चाहिँ 3000 जनाको दुइटै मृगौला फेल हुन्छ र त्यो कारणले गर्दाखेरि त्यहाँ उहाँहरू या त डायलिसिसबाट या प्रत्यारोपण गरेर ज्यान बचाउनु पर्ने अवस्था छ भने देशभरि करिब 10,000 जना जति नियमित डायलिसिसमा हुनुहुन्छ र मृगौला प्रत्यारोपण हाम्रो देशमा करिब 4000 जनाको भएको हाम्रो अहिलेको अवस्था हो। यसको मतलब के हो भने सन् 2008मा हामीले मृगौला प्रत्यारोपण सुरु नगर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनकै अध्ययनले पनि के देखाएको थियो भने नेपाल जस्तो देशमा मृगौला फेल भयो भने 90% भन्दा बढी जनताहरू केही महिनामै मृत्युको शिकार हुन्छ भन्ने थियो। यति डरलाग्दो रोग थियो। क्यान्सरमा र मुटुको रोगमा पनि यस्तो समस्या हुँदैन। अब त्यो मुटुमा छिनोफानो चाँडै हुन्छ, बाँचेपछि लामो समय बाँच्छ। क्यान्सर पनि छिनोफानो चाँडै हुन्छ, बाँचेपछि लामो समय बाँच्ने गर्दछ। तर मृगौला रोग फेल भएपछि, मृगौला फेल भएपछि 90% भन्दा बढी केही महिनामै मृत्यु हुनुपर्ने जुन 2008तिरको तथ्याङ्क विश्व स्वास्थ्य सङ्गठनले देखाएको छ, अति नै डरलाग्दो एउटा तथ्याङ्कबाट अहिले हामीहरू सुधारोन्मुख छौँ, तर धेरै कामहरू बाँकी छ।
मृगौला रोग बढ्नुका प्रमुख कारणहरू के हुन सक्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
मृगौला रोग चाहिँ मुख्य गरेर मधुमेह र उच्च रक्तचापले हुने गर्छ। 80% कारण पश्चिमा मुलुकमा यो मधुमेह र उच्च रक्तचाप जुन चाहिँ हामीले आधुनिक जीवनशैलीसँग जोड्छौँ, होइन, त्यो मुख्य कारण हो भने हाम्रो देशमा यो पिसाबमा प्रोटिन चुइने हामी क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, त्यो पनि एउटा प्रमुख कारणमा पर्छ। त्यसैले मधुमेह, उच्च रक्तचाप र पिसाबमा प्रोटिन चुइने रोगहरू प्रमुख कारण हुन् मृगौला फेल हुने भने। अरू पनि रोग कारणहरू छ, जस्तै नियमित सङ्क्रमण, घरिघरि सङ्क्रमण भइराख्यो भने, पत्थरी भयो भने, जन्मजात पिसाबको अवरोध, प्रवाहमा अवरोध खालको अवस्था छ भने अथवा वंशानुगत विभिन्न कारणले पनि मृगौलामा समस्या आउने, फेल हुने गर्दछ। तर मैले अघि भने प्रमुख कारण चाहिँ उच्च रक्तचाप, मधुमेह र पिसाबमा प्रोटिन चुइने क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस, यी तिनवटा चाहिँ प्रमुख कारण हो हाम्रो देशमा।
हजुरले मधुमेह र उच्च रक्तचापको कुरा जोडिराख्दाखेरि चाहिँ मृगौलामा यसले कस्तो खालको असर पार्न सक्छ त भन्ने खालको पनि चासोको विषय रहेको छ। यसलाई अझ प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
यो के हुन्छ भन्दाखेरि मृगौलामा मात्रै होइन, यो मधुमेह र उच्च रक्तचापले शरीरको महत्त्वपूर्ण अङ्गहरू सबैलाई नै ड्यामेज गर्छ के, होइन, ड्यामेज गर्दै जान्छ, तिनीहरूलाई क्षति पुर्याउँदै गएर बिस्तारै बिस्तारै पूर्ण रूपमा असफल अथवा फेल गराउँछ। यसमा चाहिँ मृगौला सँगसँगै मुटुमा पनि त्यही त्यस्तै असर पार्न सक्छ, अब आँखामा असर पार्न सक्छ, मस्तिष्कमा हामी स्ट्रोक भन्छौँ नि, यस्तै असर र कुनै पनि अङ्गहरू। साधारणतः हामी के बुझ्नुपर्छ भन्दाखेरि यो मधुमेह र उच्च रक्तचाप शरीरको कुनै पनि अङ्गहरूलाई क्षति पुर्याउन सक्छ। यो दुईटा रोग अति नै दीर्घकालीन रोगहरू, तर बिस्तारै बिस्तारै अङ्ग खतम गरेर ज्यान लिने रोगहरू हुन् र व्यापक रूपमा बढिरहेको अवस्था हो। फेरि यो र हाम्रो जीवनशैलीसँग खुबै जोडिएको छ कि डायबिटिज, ब्लड प्रेसर र हाम्रो लाइफस्टाइल अति नै जोडिएको हुँदाखेरि यसको नियन्त्रण पनि हाम्रै हातमा छ। यो रोगलाई दोष दिनुभन्दा हामी यसको सावधानी अपनाउन सकेको भए धेरै हदसम्म बच्न बचाउन पनि सकिन्छ।
मधुमेह र उच्च रक्तचापले चाहिँ मृगौलामा को असरको विषयमा कुरा गरिराख्दाखेरि चाहिँ मृगौला बिग्रन थालेको प्रारम्भिक लक्षणहरू चाहिँ के हुन सक्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
मृगौलाको चाहिँ सुरु सुरुमा लक्षणै देखा पर्दैन। मृगौला जुन समस्याहरू हुन्छ नि, जस्तो के हुन्छ भन्दाखेरि यसलाई हामी साइलेन्ट किलर भन्छौँ कि अघोषित मृत्युको शिकार भन्छौँ हामी। यसले चाहिँ एकदमै अन्तिम अवस्थामा मात्रै लक्षण देखाउँछ। त्यसैले मृगौला रोगको लक्षणहरू त पक्कै पनि हुन्छन्, तर सुरुको अवस्थामा हुँदैन। 90% मृगौलामा क्षति पुगेपछि मात्रै लक्षण देखा पर्छ। हामीले लक्षण देखा परोस् र हामी उपचार गरौँला भने धेरै नै ढिलो हुन्छ। त्यो हुनाले हामी चाहिँ नियमित यसको उपचार रोकथाममा हामी कुरा गर्न आउँछौँ, त्यसमा त्यो क्षेत्रमा कुरा गरौँला। तर साधारणतया जुन लक्षण देखा पर्छ अन्तिम अवस्था, त्यो चाहिँ सुरुमा थकावट महसुस हुने, वाक वाक लाग्ने, खाना मन नरुच्ने, खानामा रुचि कम हुने, एकदमै स्याहाँ स्याहाँ हुने, थकाइ महसुस हुने, त्यसपछि गएर बिस्तारै अब शरीरमा पानी जम्मा हुँदै गएपछि खुट्टाहरू सुन्निने, छातीमा पनि पानी जम्मा हुन खोज्छ। अब यो विषाक्त पदार्थहरू युरिया क्रिएटिनहरू बढ्दै जाने, त्यसले गर्दाखेरि दिमागमा पनि असर गर्ने, बेसुर हुने, बेहोस पनि हुनसक्छ। पोटासियमहरूको असन्तुलनले गर्दाखेरि मुटुको चालमा पनि गडबडी ल्याउन सक्छ भने अन्तिम अवस्था बढ्दै जाँदाखेरि फोक्सोमा धेरै पानी जमेर बिरामी निसासिने, सासै रोकिए जस्तो हुने र मृत्यु समेत हुन सक्दछ। भनेपछि यो अन्तिम अवस्थामा मात्र लक्षण देखा पर्ने कुरो हो। हामीहरू कसैले पनि मृगौलाको लक्षण देखा परेर उपचार गर्छु भन्यो भने चाहिँ गल्ती हुन्छ।
हजुरले अघिल्लो प्रश्नमा पनि थोरै जानकारी गराइसक्नु भएको छ। स्वास्थ्य राख्नका लागि खानपानदेखि लिएर जीवनशैलीको विषयमा थोरै जोडेर कुरा गरिसक्नु भएको छ। सामान्य मानिसले मृगौला स्वास्थ्य राख्नका लागि दैनिक जीवनमा के के कुराहरूलाई ध्यान दिन आवश्यक छ त?
यसको चाहिँ 8वटा सुनौलो नियमहरू भन्ने छ, 8 गोल्डन रुल्सहरू। यसमा चाहिँ हामीहरूको सबभन्दा मुख्य कुरा हाम्रो लाइफ स्टाइल हामीले चाहिँ एकदमै नियन्त्रित हुनुपर्छ। जस्तो यो कार्बोहाइड्रेट र गुलियो र चिल्लो पदार्थ धेरै खाने हैन आदि इत्यादि समस्याले गर्दाखेरि शरीरको तौल बढ्दै जाने, शरीर खानामा परहेज नगर्ने, शरीरको तौल बढ्ने, शरीरको तौल बढेपछि डायबिटिस र ब्लड प्रेसर दुइटै बढ्ने, नियमित शारीरिक व्यायाम नगर्ने, फेरि तौल बढ्यो, फेरि मधुमेह पनि बढ्यो, रक्तचाप पनि बढ्यो। यो यसैले हाम्रो दैनिक जीवनचर्यासँग यो मधुमेह र रक्तचापको एकदमै घनिष्ठ सम्बन्ध छ र त्यसमा चाहिँ हामी चुक्यौँ भने हामीलाई मृगौला लगायत विभिन्न रोगहरूले आक्रान्त गर्ने गर्छ।
नेपालमा विशेष गरी हजुर हजुर
यसको साथसाथै यसको साथसाथै मैले चाहिँ 8 गोल्डन रुल्स भन्दाखेरि अब जस्तो मृगौलाको रोगमा चाहिँ हामीले आफ्नो शरीरको तौल नियन्त्रणमा राख्ने, खानामा परहेज गर्ने, सुगर र ब्लड प्रेसरलाई नियन्त्रणमा राख्ने कुरा त छँदैछ। हामीले धुम्रपान र मद्यपानको पनि सेवन गर्नु कदापि राम्रो हुँदैन, नगर्नु नै भन्छौँ। अर्को कुरा प्रशस्त मात्रामा पानी पिउने र यो विशेष जातिको नदुख्ने औषधि पेन किलरहरू छ कि तिनीहरूले पनि मृगौलालाई धेरै क्षति गर्न सक्छ। त्यसैले चिकित्सकको सल्लाह बिना औषधि सेवन नगर्ने। र सबैभन्दा महत्त्वपूर्ण कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु हाम्रो नेपाल टेलिभिजन मार्फत, कम्तीमा वर्षको एकचोटि मेरो स्वास्थ्य ठिक छ कि छैन, मेरो मृगौला ठिक छ कि छैन, जो कोहीले पनि म एकदमै स्वस्थ छु, मलाई केही भएको छैन भनेर जो कोहीले पनि ठान्नु भएको छ भने उहाँहरूलाई अझ विशेष गरेर म के सन्देश दिन चाहन्छु भने मृगौला रोग अन्तिम अवस्थामा मात्रै लक्षण देखा पर्छ, तपाईँलाई थाहै नभइकन यसले भित्रभित्र ठुलो रूप लिएको हुनसक्छ। त्यसैले कम्तीमा वर्षको एकचोटि साधारण सामान्य जाँचबाट पिसाबमा प्रोटिन चुहिएको छ कि छैन, त्यसै गरेर रगतमा क्रिएटिनको मात्रा कति छ, अल्ट्रासाउन्ड भिडियो एक्सरेमा मृगौलाको आकार प्रकार के छ आदि इत्यादि सामान्य जाँच जुन चाहिँ आजकल जिल्ला अस्पतालहरू र स्वास्थ्य केन्द्रहरूमा समेत उपलब्ध छ कि जम्मा 2000 3000मै मृगौलाको जाँचहरू गर्न सकिन्छ। समयमै रोग पत्ता लाग्यो भने निको पार्न सकिन्छ। यदि निको पार्न नसकिने रोग हो भने रोकथाम गर्न सकिन्छ, लामो समयसम्म यसलाई चाहिँ राम्रोसँग चलाउन सकिन्छ। होइन मलाई के भएछ र भनेर हामी बस्यौँ भने मैले अघि नै भने अन्तिम अवस्थामा लक्षण देखा पर्न सक्छ र त्यो बेलामा धेरै ढिलो हुन सक्छ।
नेपालमा डायलिसिस र मृगौला प्रत्यारोपण सेवाको अवस्था कस्तो छ त, यो विषयमा पनि जानकारी गराइदिनु न अन्तमा।
अब डायलिसिस सेवा यो नेपालमा अहिले एकदमै व्यापक रूपमा उपलब्ध छ है। हामीले आजभन्दा 16-17 वर्ष अगाडि चाहिँ एकदमै जम्मा सरकारीमा 8-10वटा मेसिन थियो। अधिकांश मृगौला फेल भएका व्यक्तिहरूले डायलिसिसको सुविधा पाउँदैन थियो। जसले पाउँछ उनीहरू पनि खर्च धान्न नसकेर उही विश्व स्वास्थ्य सङ्गठन भने जस्तै केही महिनामै मृत्युवरण गर्नु पर्थ्यो। अहिले निःशुल्क नेपाल सरकारले डायलिसिसको व्यवस्था गरेको छ। देशभरि मृगौलाको लागि डायलिसिस सेवा उपलब्ध छ। इभन वडाको नगर अस्पतालहरूमा पनि मृगौलाको डायलिसिस सेवाहरू उपलब्ध छ भने यतातिर आएर प्रत्यारोपण सेवा पनि नेपाल सरकारले सरकारी केन्द्रहरूमा निःशुल्क गरेको हो। अहिले चाहिँ अलिकति महँगीले गर्दाखेरि केही शुल्क तिर्नुपर्ने बाध्यता छ, नत्र न्यूनतम शुल्कमा सरकारी अस्पतालमा डायलिसिस के अरे मृगौला प्रत्यारोपण हुने गर्दछ। त्यसले गर्दाखेरि पनि एउटा ठुलो राहत हुने अवस्था छ भने मलाई के लाग्छ भने यो उपलब्ध सेवालाई हामी नियमित रूपमा हामी सेवा लियौँ होइन, सेवा लियौँ, सेवाग्राहीहरू यसमा पछि नपरौँ र समयमै सेवा लियौँ भने ज्यान बचाउन सकिन्छ।
हवस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हजुर, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आज हामीले मृगौला दिवसको विषयमा केन्द्रित रहेर नेपालमा मृगौला रोगको बिरामीहरूको अवस्था के छ भन्ने विषयलाई पनि यस कार्यक्रममा उठान गर्यौँ। हामीलाई यस विषयमा जानकारी गराउनु भएको थियो वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर पुकार श्रेष्ठ। भने आजको हाम्रो दोस्रो विषय रहेको छ वायु प्रदूषणको स्तर अझै सुधार हुन नसकेको विषयलाई पनि हामी उठान गर्नेछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
गुल्मीको रेसुङ्गा नगरपालिका 7 अन्तर्गत देउराली कमेरा पानी सडक खण्डमा स्तर उन्नति एवं निर्माण कार्य समयमा सम्पन्न हुन नसक्दा स्थानीयवासीहरू मारमा परेको सूचना प्राप्त भएको छ र त्यहाँको सडकको अवस्था के कस्तो छ पछिल्लो भन्ने विषयमा केन्द्रित रहेर हामीलाई जानकारी गराउनका लागि गुल्मीबाट रेसुङ्गा नगरपालिकाका प्रमुख खिलदोज पन्थी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
यो देउराली कमेरा पानी सडक निर्माण लामो समयदेखि अल्पत्र परेको भन्ने खालको गुनासो प्राप्त भएको थियो, यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
देउराली कमेरापानी सडक रेसुङ्गा नगरपालिकाको वडा नम्बर 7 मा पर्छ र यो सडकलाई कालोपत्र गर्नको निम्ति नगरपालिकाले हामीले अत्यन्तै धेरै पहलका साथ मिहिनेत गरेर सङ्घीय सरकारबाट बजेट विनियोजन गराउन सफल भएका थियौँ। यो सङ्घीय सरकार अन्तर्गत सहरी विकास मन्त्रालय अन्तर्गतको कार्यक्रम हो। यो गत वर्ष टेन्डर भएर कार्यान्वयन अगाडि बढेको तर हालसम्म चाहिँ सम्पन्न नभएर नागरिकहरूले साह्रै शास्ति भोग्नु परेको छ। यो सडक समयमा सम्पन्न गर्नको लागि नगरपालिकाको तर्फबाट मैले पटक पटक सङ्घीय सरकारको धेरै पटक ध्यान आकृष्ट गराएको छु, तर पनि अहिलेसम्म यसको सुनाइ भएको छैन, जुन दुःखद कुरा छ। यसको लागि मैले थुप्रै पटक सहरी विकास मन्त्रालय, सहरी विकास विभाग टोली भन्छौँ हामीले, स्थानीय पूर्वाधार विकासका अधिकारीहरूसँग थुप्रै पटक मैले छलफल पनि गरेको छु, तर हालसम्म सम्पन्न हुन सकेको छैन। यसै नागरिकको निम्ति धेरै शास्ति भोग्नु परेको छ र हाम्रो तर्फबाट हामीले कुनै पनि कसरत बाँकी राखेका छैनौँ।
यो ठेक्का सम्झौता अनुसार चाहिँ काम समयमा पुरा भएन भन्ने खालको पनि गुनासो प्राप्त भएको छ। ठेक्का सम्झौता अनुसार काम किन समयमा पुरा भएन त, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
मैले भनि नै हालेँ, यो हामीले सञ्चालन गरेको आयोजना नभएको सन्दर्भमा यो चाहिँ सङ्घीय सरकारको र यो चाहिँ बुटवलको कार्यालयले हेर्ने गरेको छ। अब धेरै कुराहरू त्यो कार्यालयबाट स्पष्ट हुने नै छ। तर मैले आफूले नगर प्रमुख हिसाबले जुन चाहिँ यसको चाहिँ यो पालि ल्याउनको लागि पहल गरेँ, मिहिनेत गरेँ, यो सन्दर्भमा ठेक्का सम्झौता हुनुभन्दा भइसकेपछि मैले थुप्रै पटक समयमै यो आयोजना सक्नुपर्छ भनेर सङ्घीय सरकारको मातहतका थुप्रै निकाय आयोजना प्रमुखहरूसँग, निकायहरूसँग मैले छलफल पनि गरेँ। तर अहिले पनि यसमा ढिलासुस्ती भएको छ, सङ्घीय सरकारको उदासीनता छ। म त भन्छु यो सङ्घीय सरकारको चरम लापरवाही हो।
यो अर्को कुरा चाहिँ काम निर्माण, काम नगर्ने निर्माण कम्पनीमाथि कारवाही किन भएन भन्ने खालको पनि छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
मैले भनिहालेँ, मैले कानुनी कारवाही अनुसार अगाडि बढाउनको लागि पटक पटक मैले लिखित रूपमा पत्रचार पनि गरेको छु सम्बन्धित कार्यालयलाई, होइन? यो नगरपालिकाले कारवाही गर्ने विषय रहेन, हाम्रो अधिकार क्षेत्रभित्र यो परेन। यद्यपि मैले हाम्रो नपर्दा नपरेको सन्दर्भमा चाहिँ मैले पटक पटक लिखित रूपमा, मौखिक रूपमा सम्बन्धित आयोजनामा चाहिँ मैले आफूले कुरा पनि गरेको छु, तर अहिलेसम्म सुनाइ भएको छैन।
यो स्थानीय पूर्वाधार विकास कार्यालयसँग समन्वय गर्नुभयो कि भएन त?
मैले भनिहालेँ, थुप्रै पटक समन्वय गरेँ, दर्जनौँ पटक छलफल गरेँ, समन्वय गरेँ, मैले मौखिक रूपमा पनि धेरै पटक भने, पत्रचार पनि गरेँ, मैले कुनै बाँकी नै राखेको छैन नगरपालिकाको तर्फबाट।
अर्को कुरा के छ भने सडकको खराब अवस्थाले चाहिँ स्थानीयहरूको जनजीवनमा असर परिरहेको कुरा चाहिँ स्थानीयहरूले पटक पटक नगरपालिकालाई जानकारी गराइएको, तर स्थानीयको सूचनाले चाहिँ दिएको सूचना अनुसार चाहिँ नगरपालिका त्यति सिरियस नभएको भन्ने खालको जानकारी पनि प्राप्त भएको थियो। यो विषयमा के भन्न चाहनुहुन्छ त अन्तमा?
यो बिल्कुल असत्य हो, यसमा कुनै सत्यतै छैन, होइन? नगरपालिकाको तर्फबाट गर्नुपर्ने काम चाहिँ कुनै पनि बाँकी नराखेको कुरा म तपाईँको यो टेलिभिजन मार्फत स्पष्ट पार्न चाहन्छु। नागरिकले शास्ति भोग्नु भएको छ, उहाँको स्वास्थ्यमा प्रतिकूल असर परेको छ। यसको लागि मातहतका र यो चाहिँ सम्बन्धित कार्यालयहरू कुनै पनि बाँकी छैन, नगरपालिकाले पहल नगरेको, समन्वय नगरेको, होइन? मैले यतिसम्म भन्छु, मैले सम्बन्धित मन्त्रीको समेत मैले ध्यान आकृष्ट गराएको छु, जुन चाहिँ सहरी विकास मन्त्रीको त्यो बेला पनि, अहिले पनि, र थुप्रै पटक नगरपालिकाको तर्फबाट म आफूले गर्ने पहलमा कुनै पनि कमी रहेको छैन। तपाईँको यो चाहिँ टेलिभिजन मार्फत मेरो अपिल छ, यो चाहिँ छिटोभन्दा छिटो सडक सम्पन्न गर्नको लागि यहाँहरूको पनि यो आजको चाहिँ यो जुन प्रसारण गर्नुभएको छ, यसले एउटा थप दबाब सिर्जना गर्नेछ भन्ने कुराको मैले आफूले अनुभूति गरेको छु।
हवस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, गुल्मीको रेसुङ्गा नगरपालिका 7 अन्तर्गत देउराली कमेरापानी सडक खण्डमा स्तर उन्नति एवं निर्माण कार्य समयमै सम्पन्न हुन नसक्दा स्थानीयवासीहरू मारमा परेका छन् र वडा कार्यालयसम्म पुग्ने यो सडक स्थानीय बासिन्दाका लागि मुख्य यातायातको मार्ग हो। तर ठेक्का सम्झौता भएको लामो समयसम्म पनि ठेकेदार कम्पनीले काम पुरा नगर्दा वा सडक अलपत्र परेको, सडक निर्माण कार्यमा थालिएको करिब 1.5 वर्ष नागिसक्दा पनि अहिले उल्लेखनीय प्रगति नभएको सूचना प्राप्त भइसकेसँगै हामीले त्यहाँको पछिल्लो अवस्था के कस्तो रह्यो भनेर गुल्मीबाट रेसुङ्गा नगरपालिकाका प्रमुख खिलदोज पन्थीसँग कुराकानी गरेका थियौँ भने अबका हाम्रो तेस्रो विषय रहेछ वायु प्रदूषणको स्तर अझै सुधार हुन नसकेको विषयलाई पनि हामी उठान गर्नेछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
वायु प्रदूषणको स्तर अझै सुधार हुन नसकेको चाहिँ बिहिबार बिहान मापन गर्दा वायु गुणस्तर सूचकाङ्कको अस्वस्थ तहमा पुगेको देखाइएको छ र नेपालमा विशेष गरी काठमाडौँ लगायतका सहरहरूमा वायु प्रदूषणको अवस्था चाहिँ जस्ताको तस्तै रह्यो। पछिल्ला वर्षहरूमा वायु प्रदूषण बढ्नुका मुख्य कारणहरू के के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीलाई यस बारेमा थप जानकारी गराउनका लागि वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
नेपालमा विशेष गरी काठमाडौँ लगायतका सहरहरूमा वायु प्रदूषणको अहिलेको अवस्था कस्तो छ, यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
वायु प्रदूषणको स्तर हेर्दाखेरि चाहिँ अहिले विगत 3-4 दिनदेखि काठमाडौँ उपत्यका र केही ठुला सहरहरूमा चाहिँ, नेपालको ठुला सहरहरूमा 150देखि 170-75 सम्मको हाराहारीमा यो फ्लक्चुएसन हुने कुरा पनि हो। बिहानको समयमा बढी हुन्छ, दिउँसोमा अलिकति कम घट्छ र फेरि साँझमा चाहिँ फेरि साँझ पर्दै गएपछि, चिसो बढ्दै गएपछि यसको बढ्छ। यसको प्रमुख कारण चाहिँ, अहिलेको प्रमुख कारण चाहिँ हाम्रा दुईटा खण्डमा मैले भन्न चाहन्छु। पहिलो कुरा चाहिँ हाम्रा विकास निर्माण र हाम्रा सेवा सुविधाका उपभोगबाट चाहिँ हुने कारणहरू, जुन मानवीय कारण भन्छौँ, पहिलो कुरा चाहिँ यसमा उद्योगबाट हुने प्रदूषण, यो ऊर्जा, हाम्रो कुकिङ को ऊर्जाबाट चाहिँ हुने प्रदूषण, त्यसै गरी चाहिँ नि सवारी साधन र यातायातबाट हुने उत्सर्जन, त्यसै गरी चाहिँ नि ओपन बर्निङ, फोहोर जलाउनेदेखि लिएर त्यो अनि फरेस्ट फायरका कुराहरूदेखि लिएर कृषि उपजका बालीहरू चाहिँ का अवशेषहरू जलाउनेदेखि लिएर जति पनि प्रकारका यीहरू, अनि आयोजनाबाट उत्सर्जन हुने, आयोजनाबाट दुई प्रकारका पोल्युसन हुन्छ। एउटा इन्धन प्रयोगबाट हुने ब्ल्याक कार्बन, अर्को चाहिँ नि धुवाँ धुलोबाट, सडक डस्टबाट चाहिँ निस्किने माटोदेखि लिएर अरू कणहरू चाहिँ थपिँदाखेरि त्यो डस्टहरू हुन्छ। यी कुराहरू चाहिँ पहिलो कारण चाहिँ यो हुन्, मानवीय कारण अथवा विकास निर्माणसँग सम्बन्धित कारण हामीले यसलाई भन्छौँ। र आयोजना सबैभन्दा बढी पिक आवरमा चल्छ यो समयमा, यहाँहरूलाई सबैलाई थाहा छ। अर्को चाहिँ उद्योग धन्दा पनि सबैभन्दा बढी पिक आवरमा र सबैभन्दा राम्रो पर्फर्मेन्समा उत्पादन गर्ने समय यही समय हो। र अर्को कुरा चाहिँ नि सवारी साधन र यातायात पनि नेपालमा हरेक वर्ष बढ्दै गएको छ। तथापि गत वर्ष 2 वर्ष अघिदेखिबाट चाहिँ नेपालमा इभीको मात्रा बढ्दै गएको छ। यसको रिजल्ट देखिनलाई अझै 2-3 वर्ष लाग्छ, किन भन्दाखेरि पुराना गाडीहरू पनि युरो 3का डिजेल पेट्रोलवाला गाडीहरू पनि बेग्रेल्ती हाम्रो सडकमा छन्। इभीहरू बढ्दै बढ्दै गएको छ। अहिले पछिल्लो समयमा, पछिल्लो वर्ष चाहिँ झन्डै 80% चाहिँ इभी गाडी, 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गरेर इभी मात्रै नेपालमा आयात भएको अवस्था छ भन्सार विभागको तथ्याङ्क अनुसार। यो सुखद कुरा हो। र अर्को हामीले चाहिँ भेहिकलमा चाहिँ युरो 6 डिजेल पेट्रोलवाला गाडीमा पनि युरो 6 लागू गरेका छौँ। यो पनि राम्रो कुरा गरेका छौँ हामीले। र यति हुँदाहुँदै नि पोल्युसन चाहिँ यो समयमा किन बढ्यो भन्ने कुरा अर्को एउटा प्राकृतिक कारणले अहिले पोल्युसन बढेको छ भन्ने कुरा अथवा मौसमी कारण पनि यसमा ठुलो छ। यसमा चाहिँ मौसमी कारणमा दुई तिनवटा कुरा हुन्छ। हामी 4-5 महिनादेखि तपाईँले 5 महिना झन्डै पुग्यो, एक थोपाका पानी पनि नपरिकन हामीले पहिला चाहिँ भोग्दै गएको विगतमा चाहिँ हिउँदै वर्षादेखि लिएर वर्षाको प्याटर्न अहिले टोटल्ली चेन्ज भएको छ र वर्षा हुँदै सकेको छैन। हामी व्याकुल छौँ वर्षा नभएर, तपाईँहरूलाई यो थाहै छ।
हजुर।
अर्को कुरा चिसो मौसममा स्वाभाविक रूपले चाहिँ पोल्युसन भइसकेपछि प्रदूषणका कणहरू हेभी हुन्छन् र सतहको नजिक बस्छन्, माथि फैलिन सक्दैनन्, टाढा टाढा पुग्न सक्दैनन्। त्यो दोस्रो कुरा हो, चिसो मौसम दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ आकाश धुम्मिनी तुवालो लाग्ने बित्तिकै प्रदूषित भएको चाहिँ वायु चाहिँ माथिसम्म तन्किने अवस्था पाउँदैन। कि त त्यसलाई तन्किनको लागि हिट चाहिन्छ कि चाहिँ हावा अथवा हावाको चाहिँ वेग चाहिन्छ, त्यो छैन। अनि वर्षा पनि नभएपछि त्यो सतहमा झर्न पनि सक्दैन। सतहको दिउँसोमा चाहिँ अलिकति हिट बढ्दा अलि माथि पुग्छ अनि साँझ बिहान चाहिँ तल सतहकै नजिक आइदिन्छ। त्यसले गर्दा साँझ बिहान बढी प्रदूषण हुने कारण हो। र यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ प्रदूषण चाहिँ न्यूनीकरण हुनको लागि चाहिँ मानवीय प्रयासका कुराहरू सबै निकाय जति पनि प्रदूषण हुने प्रदूषणका कारण सेक्टरहरू छन्, उद्योग सेक्टर भनौँ, यातायात सेक्टर, उहाँहरूले नै अनुगमन गर्नुपर्ने र त्यो मापदण्ड उहाँहरूले पालना नगरेसम्म त्यो घट्ने कुरा भएन। उद्योग व्यवसायीदेखि लिएर र यसमा चाहिँ आम नागरिकको पनि भूमिका हुन्छ। हामीले प्रयोग गर्ने ऊर्जा हामीले चाहिँ सकेसम्म नवीकरणीय ऊर्जा प्रयोग गर्नुपर्छ। यदि फोसिल फ्युल र यो जीवाश्म इन्धन प्रयोग गर्ने सवारी साधनदेखि लिएर घरायसी चाहिँ सुविधाका कुराहरूमा चाहिँ सकेसम्म मितव्ययी प्रयोग गर्नुपर्छ। यस्तो अवस्थामा चाहिँ हामी सबै आम नागरिक पनि जिम्मेवार बन्नुपर्छ।
र त्यो कुराले चाहिँ समाधान हुँदै पनि जान्छ। र अहिलेलाई चाहिँ यो प्राकृतिक मौसम भनौँ, प्रकृतिजन्य कुरा नै प्रतिकूल भएको छ। यहाँले देख्नु भएकै छ, 6-7 दिनदेखि कन्टिन्युस राम्रोसँग घाम पर्न सकेको छैन, तुवालो बादल लागेको छ, तर बादलले पानी पार्न सकेको छैन। यो कुराले चाहिँ पनि प्रदूषण बढेको हो। यो कुरा हामीले मौसमसँग पनि म्याचिङ गरेका छौँ। अर्को एउटा कारण चाहिँ हाम्रो क्यापेसिटीभन्दा बाहिर पनि छ। त्यो भनेको चाहिँ नेपालको सन्दर्भमा खास गरी अहिले पनि मैले अहिले यहाँलेसँग कुरा गर्दै गर्दाखेरिको जस्ट अगाडि चाहिँ कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै थिएँ। त्यहाँ पनि हामीले प्रदूषणको प्याटर्न पनि हेरेका थियौँ। दक्षिण पश्चिमबाट नेपालकोमा पोल्युटेड हावाहरू भित्र छिरिरहेको, हावा बगेको चाहिँ हाम्रो स्टेसनहरूले देखाएको अवस्था छ। र अर्को तथ्य के हो भने हाम्रा छिमेकी, खास गरी दक्षिणतिरका सहरहरू, छिमेकी मुलुकका सहरहरूमा चाहिँ पोल्युसन चाहिँ हाम्रोभन्दा बढी छ र त्यो पोल्युटेड वायु पनि नेपालभित्र छिरेको पनि प्रशस्तै देखिएको छ।
हजुर।
र अहिले सिजनलको कुरा गर्दा अर्को एउटा चाहिँ फरेस्ट फायरको पनि अब सुरु हुँदैछ। किन भन्दाखेरि यदि पानी परेन र लामो समय सुक्खा बन्यो भने सुक्खा प्लस हिट बढ्दै गएपछि चाहिँ त्यो वन जङ्गलमादेखि लिएर कृषि उपजमा, बारीहरूमा, खेतहरूमा चाहिँ स्याउलाहरूमा आगो लाग्यो भने त्यो लामो समयसम्म त्यसले पोल्युसन गराउने कुरा पनि थपिन सक्छ, केही थपि पनि सकेको छ। र यसमा चाहिँ हामीले विशेष चनाखो हुनुपर्छ र सबैको प्रयासबाट जुन जुन क्षेत्रमाबाट पोल्युसन उत्सर्जन हुन्छ, उत्पादन हुन्छ, त्यो क्षेत्रको जिम्मेवार भूमिका र त्यसमा पनि मैले अझै सबैभन्दा बढी त के भन्छु भने आम नागरिकको पनि यो असहज अवस्थामा चाहिँ सबैले नअत्तालिकन संयमपूर्वक चाहिँ मितव्ययी ऊर्जाको प्रयोग गर्न सकियो भने चाहिँ यो समाधान पनि हुँदै जान्छ।
हजुर।
र आयोजना सञ्चालन गर्दा पनि सकेसम्म धुलो धुवालाई चाहिँ विचार गर्न सकियो भने चाहिँ यसले चाहिँ समाधान सम्भव हुन्छ।
हजुर। तपाईँले भनेअनुसार प्रदूषणका कारणहरूमा मानवीय कारण पनि एउटा भयो, प्राकृतिक कारण पनि अर्को भयो। प्रदूषण नियन्त्रणका लागि वातावरण विभागले चाहिँ हालसम्म के कस्ता कार्यक्रम वा नीति लागू गरिरहेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
वातावरण विभागले काम गर्ने प्रमुख नीति भनेको त वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नीति चाहिँ 76 सालका नीति ऐन र नीति हुन्। यिनीहरू मार्फतै हामीले काम गर्ने हो र यिनीले अधिकार दिएको, जे अधिकार दिएको छ वातावरण विभागलाई त्यो गर्छौँ। मैले अघि पनि यहाँलाई भने, यो वातावरण संरक्षणदेखि लिएर प्रदूषण नियन्त्रण, वायु प्रदूषणदेखि लिएर अरू प्रकारका प्रदूषण पनि नियन्त्रण गर्ने काम पनि सङ्घ, प्रदेश र स्थानीय सरकार तिनै तहका सरकारहरूको हो।
हजुर।
पहिलो कुरा हामीले यो बुझ्नुपर्ने कुरा यो हो। प्रदेशमा पनि वातावरण हेर्ने मन्त्रालयहरू र निकायहरू, विभाग स्तरको कार्यालयहरू छन्, उहाँहरूबाट पनि छ र स्थानीय तहको पनि यसमा ठुलो भूमिका हुन्छ। किन भन्दा फोहोर व्यवस्थापनदेखि लिएर ट्राफिक व्यवस्थापनका कामहरू पनि कतिपय कुराहरू स्थानीय सरकारको जिम्मेवारीमा पनि छन्। यी सबैको भूमिका चाहिँ पहिलो कुरा चाहिँ विभिन्न तहका सरकारहरूको पनि भूमिकाको कुरा छ र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा त तिनै तहको सरकारको पनि भूमिका भयो र आम नागरिक र फेरि पोल्युसन गराउने, प्रदूषण गराउने सेक्टरहरू जस्तो कृषि, यो निर्माण क्षेत्र, यातायात क्षेत्र, उद्योग क्षेत्रदेखि लिएर अनि ऊर्जाका कुराहरू, जस्तो हामीले ऊर्जा भनेको कसरी बुझ्नुपर्छ भने हाइड्रो बाहेकका अरू ऊर्जा जस्तो पेट्रोलियम जेमा प्रयोग हुन्छ, ती सबै दाउराको प्रयोग जहाँ हुन्छ त्यो चाहिँ सबै प्रदूषणका कारण हुन् भन्ने हामीले बुझ्नुपर्छ। र घरायसी प्रयोगमा जुन ऊर्जा प्रयोग हुन्छ त्यो पनि नेपालको सन्दर्भमा ठुलो प्रदूषणको कारक हो। त्यसो भएको हुनाले चाहिँ यी सबै वर्षभरि नियमित चल्ने प्रक्रिया भयो। केही उद्योग सिजनल हुन्छन्, त्यो सिजनल उद्योग पनि यही समयमा बढी चल्छन्, जस्तो इँटा उद्योग, सिमेन्ट उद्योगहरू। र अन्य कुरा मैले उद्योग के अरे आयोजना पनि सबैभन्दा बढी पिक आवरमा सञ्चालन हुने, सबैभन्दा तीव्र गतिमा आयोजना सञ्चालन हुने अवधि पनि यही समय परेको, यो कारणले पनि अहिले पोल्युसन बढेको हो।
हजुर।
र यसमा थपिएको भनेको चाहिँ मौसमी कारण हुन्। मौसमी धुम्म हुने, घाम नलाग्ने, पानी नपर्ने, हावा नचल्नेदेखि लिएर राम्रोसँग चाहिँ आकाश नउग्रिँदा मात्रै, आकाश मात्रै सफा भएर घाम लाग्ने अवस्था मात्रै हुँदा पनि अहिलेको पोल्युसनमा केही नभए पनि 50-60 भन्दा तल झर्न सक्छ। यो 100-150 बाट चाहिँ त्यति तल झर्न सक्छ भने यसरी पनि हामीले गर्न सकिन्छ।
हजुर।
र आत्तिहाल्ने अवस्था पनि भइसकेको अवस्था होइन। समाचार आउनु, सचेत हुनु, आम नागरिकले सबैले आफ्नो भूमिकामा बस्नु असाध्यै राम्रो कुरा हो। सबै जिम्मेवार निकाय, सरकारी निकायहरूले आफ्नो जिम्मेवारी भूमिका यो प्रदूषण बढेको सन्दर्भमा सबैले आफ्नो आफ्नो भूमिकामा बस्यौँ र आम मिडिया पनि आफ्नो भूमिका, आम नागरिकले पनि सकेसम्म प्रदूषणका कारक आफू बन्न परेन भने यसले चाहिँ न्याय गर्छ वातावरण र प्रदूषण नियन्त्रण।
भने हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, यहाँलाई पनि यो अवसरको लागि र भ्रम पनि हामीले धेरै नफैलाउँ। प्रदूषण बढेको हो तर अब बस्नै नसकिने अवस्था होइन र यो मौसमी कारण पनि हो। यो मौसमी प्रतिकूलताबाट मौसमी अनुकूलतामा परिवर्तन हुने बित्तिकै पनि यसमा धेरै ठुलो सुधार हुन्छ र हामीले गर्ने संस्थागत प्रयासबाट गर्ने प्रयासहरू निरन्तर गरिरहेका छौँ र सम्बन्धित निकायलाई पनि हामीले आग्रह अनुरोध गरिरहेको अवस्था।
हस्, धन्यवाद। दर्शकवृन्द, वायु प्रदूषणको स्तर अझै सुधारमा आउन नसकेका कारणहरूको विषयमा केन्द्रित रहेर आज हामीले वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि हामी तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।